कुरो 13 खरब राजस्व केबी र ओलीको पेटमा गएर छ, हामीले त्यो पत्ता लगाउँदैछौँ।
अब बुवाले दुईजनाको शीर्षस्थ चाहिँ नेताहरूको नाम लिनुभयो, तर एकजनाको प्रचण्डको नाम चाहिँ छुट्याउनु भयो, के पार्टी एउटै परेर हो कि के हो?
पार्टी साथीसँग मलाई सरोकार छैन, प्रचण्डको पनि पक्षपात होइन।
ए ओके,
प्रचण्डले नारायण काजीले अलिकति भए नि भ्रष्टाचारको खोजी गर्न थालेको थियो र नाम नल्याएको कुटभ्रष्ट
ए भनेपछि प्रचण्ड चाहिँ तपाईँको नजरमा थोरै भए पनि भ्रष्टाचारको विरुद्ध गए, उनले छानबिन गर्न खोजे भन्ने हो।
मेरो तर्फबाट होइन। प्रचण्ड सरकारमा हुँदा नारायण काजी गृहमन्त्री हुँदाखेरि अनि पछि फेरि रवि फेरिँदाखेरि बेचन झालाई पक्रेको केही मात्र बेचनबाट धेरै पोलहरू खुल्ने थिए। बेचनलाई पक्रेपछि केबी र देउपाले राति बुढी बचाउ कार्यक्रम गरेर सरकार बनाए।
बुढी बचाउ कार्यक्रम।
बुढी बचाउ कार्यक्रम हो।
ए बुवा कति वर्षको पुग्नुभयो अहिले?
म अहिले 75 वर्षमा लाग्यो।
75 वर्षको पुग्नुभयो। दिनौँ जस्तो तपाईँलाई यो अभियानमा हामीले देखिरहेको छौँ। आज पनि 12 बजेर 12 मिनटमा 12 जना नेताहरूलाई खेदाउने भन्ने यो अभियान चलिरहेको छ सम्भवतः। यो भनेको चाहिँ के हो खास गरी?
यो भनेको हाम्रा शीर्ष नेताहरूले केबी ओली, शेरबहादुर देउपा, प्रचण्डलाई हामीले 48 सालबाट ल्याएर अहिलेसम्म खानुहोस् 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 भन्दै भोट हाल्दै गऱ्यौँ।
स्वयंसेवक साथीलाई पनि सबैलाई चाहिँ ड्रमले प्रपत्र आउनु हुन विनम्र अनुरोध छ। मैले फेरि पनि दोहोऱ्याउन चाहे, हामी केही समयपछि कार्यक्रम सुरु गर्दैछौँ।
हामीले गल्ती गरेछौँ।
सोही कारणले गर्दा सबैजना एक ठाउँमा आइदिनु होला।
अब यो तिनवटा नेता, तिनवटा पार्टीका शीर्ष नेताहरूलाई यहाँ लखाट्ने, सुध्रियो भन्दा नसुध्रिने रहेछ।
आज हाम्रो चाहिँ उल्टो पहिलो यात्रा रहेको छ। साङ्केतिक रूपमा हामीले लोकतन्त्र अगाडि नभएर पछाडि गइरहेको छ, मानव अधिकारको चाहिँ सुरक्षा नभएर हनन भइरहेको छ भनेर पुष्टि गर्नका लागि, यो सरकारलाई तपाईँको सचेत गराउनका लागि चाहिँ साङ्केतिक विरोध कार्यक्रमको आयोजना गरेका छौँ।
योभन्दा अगाडि मैले धेरैपटक सुध्रिनु सही पनि भनिसकेका हो। अब जनताको गुनासो के आएको छ भने हजुरले पनि सुध्रियो भन्ने शब्द नल्याउनुहोस्। 12 वर्ष ढुङ्ग्रोमा हाले पनि कुकुरको पुच्छर बाङ्गोको बाङ्गै हुन्छ, सोचिँदैन।
सोही कारणले गर्दा यस कार्यक्रममा उपस्थित हुनका लागि, सहभागिता जनाइदिनका लागि यहाँ उपस्थित हुनुभएका
देउपा र ओली कहिले सोचिँदैन। अब क्रान्ति सुरु गर्नै पर्छ भन्ने हाम्रो आकाङ्क्षा हो।
योभन्दा पहिलाको हप्ता तपाईँसँग थोरै संक्षिप्त हामीले कुराकानी गरेका थियौँ।
सम्पूर्णमा विनम्र अनुरोध छ। हाम्रो जुन पहिलो माग रहेको थियो भ्रष्टाचार सम्बन्धी 5 वर्ष अभियान व्यापक जनतयारपछि र माननीयजीहरूले आउट गरेर सचेत
त्यो दिन तपाईँले केपी ओली सुध्रिनुहोस्, शेरबहादुर देउबा सुध्रिनुहोस् भन्दै हुनुहुन्थ्यो, तर आज फेरि फरक भन्दै हुनुहुन्छ तपाईँ।
आज जनगुनासो आयो म प्रति।
गराइसकेपछि चाहिँ आज हाम्रो एउटा आंशिक रूपमा जित भएको छ।
मैले भने नि कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि सोचिँदैन।
5 वर्ष अभियान हटेको छ, तर अरू मुद्दाहरू जुन समग्र भ्रष्टाचारको छानबिन गर्नका लागि जनलोकपाल आयोगको गठन, 22 अर्ब विद्युत पत्रुका रकम लगायतका मुद्दाहरू रहेका छन्।
हेर अभियान हो, अभियन्ता हो, तपाईँले अब सुध्रिनुहोस् भन्ने शब्द नल्याउनुहोस्, अब लखेट्ने शब्द ल्याउनुहोस् भनेर जनगुनासो आयो।
युवाहरूलाई स्वदेशमा रोजगारीको ग्यारेन्टी, निशुल्क रूपमा शिक्षा र
अब के यो लखेट्ने सम्भव छ त? नेपालमा लखेटिन सक्छन् त यस्ता
तपाईँहरूले के भन्दै हुनुहुन्छ?
स्वास्थ्य लगायतका विदेशमा रहेका नेपाली नागरिकहरूले मताधिकारको सुनिश्चितता लगायतका विभिन्न मागहरू रहेका छन्।
3 करोड जनतालाई उसुक न मुसुक जन्मेका छोराभरि खाडी राष्ट्र र अमेरिका बेलायत इबाभरि बुढाबुढी भरि खुक्रुकै बस्ने देश बाँझो, अनि तपाईँ कसरी लखेटिनु भन्नुहुन्छ?
अझै पनि यी मागहरूलाई सम्बोधन गरिएको छैन। सोही कारणले गर्दा आज हामीले साङ्केतिक विरोधको आयोजना गरेका छौँ। सबै साथीहरू चाहिँ कृपया गरेर पछाडि आइदिनु होला र हाम्रो नरेन्द्रजीले चाहिँ साथीहरूलाई दिने अनुरोध छ।
यो वर्षभित्रै 3 करोड जनता उठ्न थाले, उठिसके, अब उठ्छन्।
धन्यवाद।
अब हिजोको घटनामा धनगढीमा टिकटक निकालेको दुईजना केटालाई आर्जु राणाले पक्राउ गर्नुभयो।
वित्तीय क्षेत्रका पीडितहरूलाई न्याय दे,
आर्जु राणाले भुटानी शरणार्थी अनागरिक बनाएर नेपाली नागरिकलाई बेच्ने मान्छे मन्त्री, अनि टिकटक बनाउने मान्छेलाई पक्राउ, के कुरा गर्दै हुनुहुन्छ?
वित्तीय क्षेत्रका पीडितहरूलाई न्याय दे.
यो लोकतन्त्र भएन भनेपछि।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार,
लोकतन्त्र होइन यो, लुटतन्त्र भएको छ, लुटतन्त्र, प्रजातन्त्र होइन यो।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार।
तर प्रजातन्त्र व्यवस्थामा हो, तर यो लुटेर 5-7 जना लुटेराहरू यिनी लुटतन्त्र हुन्, यिनी लुटेरा हुन्।
नेपाल आमा जिन्दाबाद,
यो 75 वर्षको उमेरमा तपाईँलाई यस्तो बुद्धि चाहिँ कसरी आयो?
नेपाल आमा जिन्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद,
योभन्दा पहिला त धेरै यी नेताहरूलाई तपाईँले पनि आफ्नै हातले औँठा छाप लगाएर भोट दिनु भएको होला।
भ्रष्ट नेताहरू मुर्दाबाद।
यो त मैले मात्रै होइन।
युवाहरूलाई स्वदेशमा रोजगारीको ग्यारेन्टी गर,
अनि आएर प्रजातान्त्रिक युगमा पार्टीगतबाट नेता त मान्नै पर्ने हुन्छ।
युवाहरूलाई स्वदेशमा रोजगारीको ग्यारेन्टी गर।
मैले एमालेलाई भोट हालेकै हो, तर एमालेलाई पनि मदन कुमार हुँदासम्म भोट हाले हो नि।
जाग जाग जनता जाग,
ए
केबी ओली, माधव नेपाल, वामदेव गौतम कम्युनिस्ट होइनन्।
जाग जाग जनता जाग,
मदन भण्डारी गइसकेपछि भोट हाल्नु भएको छैन।
भ्रष्ट नेताहरू विरुद्ध जाग,
मदन भण्डारी गएपछि यिनीहरू कम्युनिस्ट होइनन्, नाम ल्याएर भन्छु म।
भ्रष्ट नेताहरू विरुद्ध जाग,
केबी ओली, माधव नेपाल अनि वामदेव गौतम कम्युनिस्ट होइनन्।
यो देशलाई बचाउन जाग,
कसरी होइनन् भन्नुहुन्छ भने कम्युनिस्ट कसलाई भन्छ?
यो देशलाई बनाउन जाग,
रुसको पुटिनलाई भन्छ।
जाग जाग जनता जाग।
कम्युनिस्ट कसलाई भनिन्छ? उत्तर कोरियाको किम जोङलाई। कम्युनिस्ट कसलाई भनिन्छ?
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार,
चाइनाको सी जिनपिङलाई। काम गर्नेलाई कम्युनिस्ट भनिन्छ, लुटेरालाई कम्युनिस्ट भनिँदैन, यिनी लुटेरा हुन्।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार।
अब यो देश कसरी बन्छ त?
समग्र भ्रष्टाचारको छानबिन गर्न
अब के भन्नुहुन्छ तपाईँहरूले, के सोच्नु?
यो देश बचाउनलाई जाग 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 छोराछोरी हो जाग, यो देश गइसक्यो जाग छोराछोरी हो जाग, लुटेरालाई भगाउन जाग।
स्वतन्त्र आयोग गठन गर, समग्र भ्रष्टाचारको निष्पक्ष ढङ्गले छानबिन गर्न स्वायत्त स्वतन्त्र लोकपाल आयोग गठन गर।
हस्, धन्यवाद बुवा।
मेरो भनाइ यो। अब तपाईँहरूलाई कस्तो लाग्यो? जाग्नु पर्यो। धन्यवाद।
विकास समृद्धि आउने छैन।
हजुरको परिचय पनि बताइदिनुहोस् न।
हामी जन्मिएको रोल्पा, नाम चाहिँ निरञ्जन साई, अरे निरञ्जन मल्ल, नाम निरञ्जन मल्ल।
यो युवाहरू, सचेत युवाहरू, विवेकशील युवाहरू, ऊर्जावान युवाहरूले निकालेको निष्कर्ष हो र होस हवासका साथ सचेतताका साथ
आज यही आन्दोलनमा आउनुभयो तपाईँ पनि, अब बोल्छ नेपाल भन्ने आन्दोलनमा आउनुभयो।
यसै आन्दोलनमा आएको, आज मात्रै होइन, भ्रष्टहरूलाई नभोग्याउँदासम्म, भ्रष्टलाई नलखेट्दासम्म आन्दोलन गरिराख्ने हो।
देश अगाडि बढ्नुपर्छ। देश उल्टो गतिमा गयो, अगाडि बढ्नको लागि अब साङ्केतिक रूपमा यो देश त अहिले पछाडि बढिरहेको छ, हेर्नुहोस्।
के छ तपाईँकोमा, को को भ्रष्टहरू छन्, अहिले के भ्रष्टाचार बढ्यो भन्ने तपाईँको अनुभूति छ?
त्यसो भएको हुनाले हामी साङ्केतिक रूपमा पछाडि हिँडेर यो के गरेको, किन बौलाएको भन्न सक्छन्। हामी होइन, तिनीहरू बौलाइरहेका छन्, किनभने यो देशलाई उल्टो दिशामा हिँडाइरहेका छौँ।
भ्रष्टाचारीहरूले ऐना देखाइदिए हामीलाई, भ्रष्टाचारीहरूले हामीलाई ऐना देखाइदिए। कसरी भन्नुहुन्छ भने कुलमान घिसिङ अन्ध्यारो नेपाललाई उज्यालो नेपाल बनाउनेलाई केपी ओलीले कुलमान घिसिङलाई फाल्न खोजे, प्रश्न ऐना देखाइदिए।
अब यसरी जसरी उल्टो हिँड्दाखेरि राम्रो देखिएको छैन, असभ्य देखिएको छ, त्यस्तै विश्व समुदायले यो देशलाई असभ्य देखिरहेको छ।
अनि बालन
तिमीहरूलाई त लाज लाग्नुपर्ने हो, हामीलाई जसरी जिताइरहेका छौ हामी उल्टो हिँड्दा, त्यसो भएको हुनाले यो देश उल्टो हिँड्नुपर्छ, छिटो विकास हुनुपर्छ।
शाहलाई यति राम्रो काम गर्ने मान्छेमाथि केपी ओली औलो ठहर्याए। अनि केपी ओलीले ओइ जनता म त भ्रष्टाचारी हुँ भने।
यस्तै यस्तै भावका साथ आज हामी भ्रष्टाचारको विरुद्धमा, बेफिकी असमानताको विरुद्धमा हामी यहाँ युवाहरू आइसकेका छौँ र साइडमा बस्नुहुने त्योहरू पनि सम्पूर्ण साथीहरू ब्यानरको पछाडि केन्द्रित हुनुहोला
अर्को कुरो, भ्रष्टाचारीहरूलाई 5 वर्षभित्र कारवाही भएन भने अनि कारवाही नगर्न पाउने भनेर केपी ओलीले हामी त भ्रष्टै हन्, हामीलाई त भ्रष्टाचार गर्न दिनुहोस् भनेर ऐना देखाइदिए केपी ओलीले हो।
अहिले खारेज भइसक्यो त्यो व्यवस्था, हिजो खारेज भयो।
है। एकैछिन पछाडि हाम्रो कार्यक्रम सुरु हुनेछ।
यो जनगुनासो भयो, जनता सचेत भए, अब जनता बुझ्ने भएछन् भनेर चिल्लो घस्या पो त्यो भ्रष्ट सरकारले।
धन्यवाद।
अनि हामी नउठेको भए त उसले पारित गरेर छोड्थ्यो नि त।
सम्पूर्ण साथीहरू अब हाम्रो र्याली यहाँबाट हिँड्ने क्रममा छ।
कुरो बुझ्नुभयो, पारित गरेर छोड्थ्यो।
छेउमा बस्नुभएका साथीहरू, सडकतिर बस्नुभएका साथीहरू र पछाडि बस्नुभएका साथीहरू सबैलाई उत्कृष्ट आग्रह गर्न चाहिरहेको छु, कृपया सबै यो ब्यानरको पछाडि आइदिनु होला।
अब पहिला पटक यहाँ पहिलाका साथीहरूले भने केपी ओली देउपा सुध्रिनुहोस् भन्ने शब्द थियो मेरो। अब जनगुनासो आयो, सुध्रिनुहोस् नभन्नुहोस्, यिनीहरू सुध्रिँदैन, यिनीहरूलाई लखेट्नै पर्छ, यसरी बोल्नु होला भन्ने जनगुनासो आएपछि केपी ओली देउपा, तपाईँ यही बुझ्नु नि त,
सरले पनि भनिसक्नु भएको छ। आजको आन्दोलन, आजको एउटा हाम्रो एउटा यो कार्यक्रम, यो मोडालिटी चाहिँ विशेष गरी कस्तो छ भने उहाँले पनि स्पष्ट पार्नु भएको छ, यो सरकार पटक पटक जनताको विपरीत बाटोमा हिँडिरहेको छ।
टुँडिखेलमा जनताले प्रजातान्त्रिक युगमा साधारण नारा लगाउन नपाउने देउपाले के भन्यो लास बचाहरू, लास बचाहरू, लास बचाएको केटा होइन, लास बचाएको देउपा र ओली।
भ्रष्टाचारलाई हान्ने, भ्रष्टाचारीको टाउकोमा हान्ने लाठी विपरीत तरिकाले जनताको टाउकोमा हानिन्छ। भ्रष्टाचारलाई समात्नु पर्ने ठाउँमा ठ्याक्कै विपरीत तरिकाले जनताले समातिन्छ।
तर तपाईँ पनि पश्चिमकै मान्छे हो, त्यहाँ गौरा पर्व मनाइँदै थियो, राजनीतिक कार्यक्रम थिएन, नेताहरूलाई त्यसरी गाली गर्नु त अलि अशोभनीय भएन र?
भ्रष्टाचारलाई जेल हाल्ने ठाउँमा ठ्याक्कै विपरीत तरिकाले भ्रष्टाचारलाई जेल हाल भनेर बोलिरहेका युवालाई चाहिँ जेल हालिन्छ। त्यसर्थ समग्रमा नागरिकले जे जे भनेका छन् ठ्याक्कै त्यसको विपरीत तरिकाले सरकार हिँडेको हुनाले त सरकार विपरीत तरिकाले छ भनेर आज हामी प्रतिकारात्मक ढङ्गले एउटा आन्दोलन यहाँबाट हामी उल्टो आक्रोशसम्म जान्छौँ र सँगसँगै आजको कार्यक्रममा अर्को पनि एउटा प्रतिकात्मक आन्दोलन हामी के सोचिरहेका छौँ भने पटक पटक यो सरकार नाङ्गिरहेको छ।
के अरे गौराको कार्यक्रमलाई बिथुल्या होइन, हेर्न गएका थिए केटाहरू। अनि आएर केपी ओली र देउपाको चरित्र हेर्दाखेरि अनुहार देखे, सहन सकेनन्, नारा लगाए। अर्को बिथुल्या छैनन् उनले, आवाज मात्रै गरेका हुन्। देउबाले त भन्नुभएको छ बदमासहरू भन्नुभएको हो। देउपा र ओलीको अनुहारै नदेख्न सकेर केटा, म पनि देख्न सक्दिनँ, केटाहरूलाई रिस उठ्यो, नारा लगाए।
हिजो तार हकम्याद ल्यायो, केही समय अगाडिसम्म प्रस्ताव ल्यायो, फेरि लाउनु खोज्यो।
अनि पछि देउबाले उहाँले प्रश्न ल्याउनु भयो, हाम्रो नेपालमा यो संस्कार होइन, यो बदमास हो भनेर देउपा बोल्नुको कारण केटा बदमास होइन, देउपा बदमास हो, देउपा बदमास हो, म केटालाई बदमास भन्दिनँ।
त्यस पश्चात हिजो आफै नाङ्गी लकेट भएर नागरिकको आवाज उसले आफू नाङ्गिएको प्रमाणित गरिरहेको छ। हिजो केही समय अगाडि हाम्रा साथीहरूलाई विभिन्न ठाउँबाट पक्राउ पनि गरिएको थियो।
के भन्न चाहनुहुन्छ? देउबा 5 चोटि प्रधानमन्त्री बन्नुभयो, विकास भएन भन्ने गुनासो छ पश्चिमका जनताको, के भन्न चाहनुहुन्छ?
पक्राउ गरिसके पश्चात उहाँहरू नागरिकको आवाज बुलन्द भइसकेर सरकारको आलोचना हुने र सरकार आफै कमजोर हुने पश्चात ऊ आफै नाङ्गियो र हिजो रातारात भएको छ।
देउपाजी 5 पटक, ओलीजी 4 पटक, प्रचण्डजी 4 पटक। यिनी प्रधानमन्त्री होइनन्, यिनी प्रधानमन्त्री सरह हुने मान्छे पनि होइनन् र प्रधानमन्त्री भएर देशमा कुनै माखो मार्या पनि छैनन्।
पटक सरकार आफै नाङ्गिरहेको छ र जनता समेत नङ्ग्याइरहेको छ। जनतालाई खाना नदिएर नङ्ग्याइरहेको छ, लाउन नदिएर नङ्ग्याइरहेको छ, रोजगार नदिएर नङ्ग्याइरहेको छ।
यिनले लुटपाटमा चाहन्छन्, लुटेर गोजी भर्या मान्छे।
अस्ति गौरामा युवाहरूले नारा लगाउनुको कारण के होला त?
नेपाल देशमा बस्छु भने आम नागरिकहरूलाई देशमा बस्न सक्ने सरकारमा पुरै गरेर नङ्ग्याइरहेको छ।
युवाहरूले कुनै भ्रष्टाचारको काण्डको नाम लिएनन्, तर उनीहरू नेताहरूलाई अपशब्द मात्र प्रयोग गरे, यसको कारण के लाग्छ तपाईँलाई?
कोहीले विदेश पठाएर नङ्ग्याएको छ, कोहीले नेपालमै बसेर नङ्ग्याएको छ, विभिन्न तत्त्वहरूले नङ्ग्याइरहेको छ। यसर्थ हाम्रो एउटा प्रतिक्रियात्मक एउटा
यसको कारण ओली र देउपालाई देखे भने 3 करोड जनताको रिस उठ्छ, उनका कार्यकर्ता बाहेक मेरो पनि रिस उठ्छ।
अर्को हाम्रो एउटा युनिकनेस आजको क्रान्ति, आजको आन्दोलनमा हामी जो जो सक्छौँ, जो जो हुन्छौँ, अर्धनग्न प्रदर्शन गर्नेछौँ कि ताकि देखोस् यिनीहरूले
ओली र देउपालाई देख्ने नि म अहिले मुर्दाबादको नारा म हिन्दी लगाउँछु, तपाईँले लगाउनु पर्छ। किन तिनको अनुहारै देख्न, तिनी धन्धुकारी हुन् क्या, राक्षसको अनुहार देख्दा रिस उठ्छ, हामी देख्दा।
तर तपाईँले अरू नेतालाई त भोट दिनु भएन नि, जिताउने बेला उहाँलाई नै जिताउनु भयो, अहिले गाली गर्ने बेला पनि उहाँलाई नै गाली गर्नुहुन्छ।
सर्टभित्र लुकाएको, टी-सर्टभित्र लुकाएको मुटुप्रति दर्द छ। पटक पटक हाम्रो मुटु, हाम्रो साहसलाई यिनीहरूले हेर्न आवश्यकता छ।
बाबु तपाईँले पनि प्रश्न ठिकसँग सोध्नुहोस् है,
यो हाम्रो मुटु, यो हाम्रो साहस, यो हाम्रो चौडा छाती सधैँभरि सर्टभित्र टी-सर्टभित्र मात्र लुकेर बसिरहेको छ।
गाली होइन, यो सुझाव हो। 3 करोड जनताको अभिभावक भएर बस्ने ओली र देउपा पर्सनले अनि आफ्ना नाता पता गोतालाई ल्याएर मन्त्री बनाउने।
आज देखिने गरी यहाँबाट चौडा छाती देखाएर हिँड्छौँ। जो जो सक्षम हुनुहुन्छ, जो जोलाई अप्ठ्यारो हुँदैन, विशेष गरी पुरुषहरूलाई, महिलालाई होइन, पुरुषहरूलाई असाध्यै हिसाबले चाहिँ माथिको टी सर्ट चाहिँ खोलेर हामी अर्धनग्न हुँदै यहाँबाट जान्छौँ ताकि देखोस् कि युवाहरूका छाती, युवाहरूका मुटु कति दह्रो छ भनेर सुरुवात उहाँबाट गरिसक्नु भएको छ।
अब यहाँ चाहिँ नेपालगञ्जबाट आएछन् नि मान्छेहरू, जग्गा हडपिएको केटी छोरी बलात्कार गरिने मारिदिएको मान्छेलाई मन्त्री बनाएको छ। सुन्नुहोस् है परदेश। अब आरजु राणालाई भन्नुहुन्छ भने के यहाँ के नाम यहाँ ऊ हेर्नुभयो, उहाँहरूले पाउने कोटा शेरबहादुर देउवाले आफ्नी बुढीलाई ल्याएर, उहाँले पाउने कोटा आफ्नो बुढीलाई सम्बन्धबाट ल्याएर मन्त्री बनाएको छ।
त्यस पश्चात हामी केही समयमा जानेछौँ। मुर्दाबाद, मुर्दाबाद। अब सबै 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 साथीहरू यो ब्यानरको पछाडि
भने यिनी चाहिँ देशवाला जनप्रिय होइनन्।
तर जिताएको त जनताले देउबा र ओलीलाई नै हो नि, तपाईँहरूले अरू नयाँ नेताहरूलाई जिताउनु भएन, अरू त हारे नि नेताहरू।
आइदिनु होला र सबै साथीहरू जो जो पुरुष साथीहरू जो जो हुन्छ कृपया सकेसम्म पुरुषहरूले चाहिँ अर्धनग्न प्रदर्शन गरेर हाम्रो छाती देखाएर हाम्रो मुटुको तरङ्ग देखाएर यो सरकारलाई कलङ्कित बनाउन आवश्यक छ र नङ्ग्याइरहेको सरकार र नाङ्गिरहेको सरकारलाई हामीले सन्देश पनि दिन जरुरी छ कि सरकार जनतालाई मूल्याइरहेको छ।
त्यो कुरो कस्तो छ भन्नुहुन्छ भने अब तपाईँ उही कुरामा नजानुहोस्, केही गर्छन् कि भनेर आशा थियो, हामीले जितायौँ, ऊ बेला भोट हाल्यौँ। अब भोट होइन, यिनलाई चोटै दिनुपर्छ। सक्नेले गोलीबाट, सक्नेले हातबाट, बुढाबुढीले गोलीबाट यिनलाई चोटै दिनुपर्छ।
हामी साँच्चीकै नाङ्गिन तयार छौँ, हामी जे पनि गर्न तयार छौँ भनेर आज एउटा विरोधको स्वरूप।
अब
अब आन्दोलन नै गर्नुहुन्छ कि 84को चुनाव कुर्ने?
त्यसरी अर्को एउटा नयाँ विरोध देखिरहेको छ। पटक पटक हामीलाई धेरै साथीहरूले तिमीहरू ठोक्ने हो, महाजन भयो, प्रहरीसँग भिड्ने हो, कहिले ब्यारिकेड तोड्ने हो भनेका छौँ।
84सम्म जाँदैन, सुन्नुहोस् है तपाईँहरू युवाहरू, 84 चुनाव जाँदैन।
हामी बुद्धको सन्तान पनि हो, हामी वीर बलभद्र कुँवरको सन्तान पनि हो, हामी पृथ्वीनारायण शाहको सन्तान पनि हो।
किनभने कसरी जाला? देउपा र ओलीले संयम अप्नाएर केटाहरूलाई गाली गलौज नगरेर, केटाहरूलाई पक्राउ नगरेर, चुनाव नगरेर संयम अप्नाएपछि 84 जाला। सुन्नुहोस् है, यदि दमन गर्ने भने 84 अघि वर्षभित्रै लखेटिन्छ, उहाँहरूलाई हामी पठाउँछौँ।
अब कसलाई ल्याउनुहुन्छ त सत्तामा? कसलाई ल्याउनुहुन्छ सत्तामा?
हजुर,
कसलाई ल्याउनुहुन्छ? अब ओली देउवालाई हटाएर नयाँ आएका नेताहरूमाथि पनि प्रश्न उठे, कोही सहकारीमा मुछिए, कसैले 72 घन्टामा पत्ता लगाउँछु भने तर पत्ता लगाउन सकेनन्।
तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ? सत्तामा बसेर सत्ता चलाउने त भिजन भएका मान्छे हामीसँग छन्।
छन्
बालन शाहलाई हामी प्रधानमन्त्री बनाएर राख्छौँ, देशले कायापलट गर्छ। बालन शाहलाई यिनलाई लखेट्यो भने प्रधानमन्त्री बनायौँ भने 5 वर्षभित्र नेपालको काँचुली फेरिन्छ। अनि बालन लगायतका अरू पनि छन्, तर अहिले बालन बराबर क्यापेसिटी भएको अरू छैन।
एक्लैले गर्न सक्छन्? बालेन एक्लैले गर्न सक्छन्?
तपाईँ फेरि कस्तो कुरा गर्नुहुन्छ? तपाईँ बालनको, म बालनको हुँ, उहाँ पुरुष पनि बालनको, यसरी बोल्न मिल्दैन है। तपाईँहरू पनि बालनको, म पनि बालनको, उहाँ पनि बालनको। जसले राम्रो काम गर्छ उसको सपोर्ट गर्नै पर्छ। यो 3 करोड जनता बालनको भइसकेका छन्। है पत्रकार अलिकति विचार पुर्याउनु होला, तपाईँ पनि उसकै हो, बालनकै हो।
अब के भन्न चाहनुहुन्छ अन्त्यमा, के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने अझै पनि केपी ओली र देउपाले जनतामाथि दमन नगर, भ्रष्टाचार नगर, सुशासन कायम गर, निष्पक्षता काम गर, अनि खा, अब अरू खा, अरू खाने होइन, मतलब भत्ता मात्रै खा। यदि जनतामाथि दमन भ्रष्टाचार गर्ने हो भने केपी र देउबालाई जनताले देखिसहन्नन्। त्यस्ता मान्छेलाई सत्तामा राख्दै यो देश रुन्छ, नेपाल आमा रुन्छन्, तिनलाई निकाल्नै पर्छ।
अब यहाँ धेरै युवाहरू राजा आउनुपर्छ भन्ने युवाहरू पनि हुनुहुन्छ, के भन्नुहुन्छ त्यसमा?
त्यो कुरो पनि त्यो गलत कुराहरू गर्दै हुनुहुन्छ उहाँहरूले बुझ्नु भएको छैन। हामीलाई चाहिएको यिनीलाई लखेटेपछि 47 साल संविधान हाम्रो अभियान भन्ने एउटा नारा छ, सुन्नुहोस् है तपाईँहरूले। बहुदलीय व्यवस्था संवैधानिक राज संस्था थियो 47 साल संविधानमा, मदन भण्डारी र वीरेन्द्रले बनाएको, सुन्नुहोस् है, तपाईँहरू कुरा बुझ्नुपर्छ, मसँग धेरै छन्। 47 साल संविधानलाई हामीले परिमार्जित गर्छौँ, कार्यकारिणी प्रधानमन्त्री जनताले चुन्छौँ, राज संस्था राख्छौँ। त्यसरी हो, राजा आउँदैन, राजा शासन चाहिँदैन, कुरा बुझ्नु पर्दैन, उहाँहरूले बुझ्नु भएको छैन। बुझ्नुभयो कुरा? अरू भन्ने
बालेनलाई चाहिँ के भन्न चाहनुहुन्छ? बालेनलाई चाहिँ?
बालेन शाह बराबर त बालेनलाई त उ गरिदिएका छन्। नेपाल आमाले एउटा सबुत पठाइदिएका छन्, बालनको सपोर्ट गर्नुहोस्, बालनलाई हातमा हात काँधमा काँध मिलाउनुहोस्। यो देशमा बालन भयो भने धेरै प्रगति हुनेछ।
हुन्छ, हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
एकछिन।